ल आज भने हामी सबैजना मिलेर बङ्गुरको खोर बनाउने काममा जुटेका छौँ। बाँस ल्याउने काम भइरहेछ। बाँस यहाँनिर बाँस झरिसकेको छ, अर्को आउँदैछ। बाँस ल्याउने काम हुँदैछ है। एकजना मान्छे चाहिँ लजाएको जस्तो छ, यो लजाउँछ, काम गर्न नि लजाउँछन्। सबैजना मिलेर बाँस ल्याउने काम भइरहेछ है। मेरो भान्जा बाबुले त आमा यो कति ठुल्ठुलो बोकेको हो।
यस्तै हो, यस्तै हो। यो त कहाँ
ल उल्टो भयो त। अनि यो बाउले बोक्नुपर्ने छोराले बोकेको छ, छोराले बोक्नुपर्ने बाउले बोकेको छ।
उल्टो भयो काका।
उल्टो भयो। अनि यसरी पनि हुन्छ। बाँस आउँदैछ। ल हाम्रो गाउँमा आज आयो है। ए ल सबै परिवार स्वतन्त्र नेपाल। ल बाँस आयो, बङ्गुर सुँगुरको खोर।
खोर बनाउनुलाई
अनि पैसा यो अहिले काम गरेको पैसा समाउँदाखेरि कस्तो बिर्सिन्छ होइन?
के गर्नु, बिर्सिएन भने भएन।
अब पुग्यो कि अर्को पनि ल्याउने?
अब यति नै।
किन खोर बनाउँदैछौँ है। अब बाँस ल्याउने काम भयो। म अब तपाईँहरूलाई तल कसरी खोर बन्छ, कसरी बनिँदैछ भन्ने खालको कुरा म देखाउन गइरहेको छु। हेर्नुहोला यो हेरेर। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने ठ्याक्कै यहाँ जति अब यो भिडियोमा हेरे जस्तो चाहिँ आफैले गर्नमा त्यति पर्फेक्ट रमाइलो हुँदैन, मेहनत गर्नुपर्छ। बाहिर बस्दाखेरि चाहिँ एउटा आनन्द हुन्छ, एउटा सिस्टमभित्र अरूले गरेको सिस्टमभित्र बसेर काम गर्न जति मजा हुन्छ। अनि महिना मरेपछि पैसा आउँछ। अब स्वदेशमा त्यस्तो हुँदैन। अब यहाँ चाहिँ सबै आफैले सिस्टम निर्माण गर्नुपर्ने हुन्छ। अब यो चाहिँ एउटा यो जहाँ मैले आज भिडियो देखाइरहेको छु, यो चाहिँ एउटा सिस्टम निर्माण भइसकेको ठाउँ हो र निर्माण गर्न सफल भएका, सिस्टम निर्माण गर्न सफल भएका परिवारहरूको यो भिडियो हो। यो हेर्दा चाहिँ अब यहाँ के हुन्छ भने खालि बङ्गुर मात्र होइन, यसमा अरू थुप्रो कुराहरू जोडिएको छ होइन। अब थुप्रै कुरा जोडिएको छ। म त्यो कुरा पनि अब यहाँनिर जोडेर लिएर जान्छु। अब यहाँ हेर्नुहोला, अब यो बाँसहरू यहाँ सबै आइसकेको छ। अनि त्यसपछि अब यहाँ यो यहाँ त पहिल्यैदेखि म तपाईँहरूलाई देखाइरहेको यो ठुल्ठुलो भइसक्यो। यहाँ पनि यो दाना पुगेपछि चाहिँ यो बङ्गुर बढ्नको लागि केही समस्या हुँदैन। अहिले फेरि यो जाडो बढिरहेको अवस्था छ, तैपनि त्यस्तो जाडो भइसकेको छैन। दिउँसो घाम लाग्दा चाहिँ एकदमै राम्रो हुन्छ, गर्मी नै हुन्छ, बिहान बेलुका जाडो हुन्छ, तैपनि बङ्गुरहरूलाई जाडो हुँदैन। त्यसले गर्दाखेरि दाना पुग्ने बित्तिकै उनीहरूको भनेको बढ्ने मात्र काम हुन्छ। अनि यस्तो छ। अब यस्तो बच्चाहरूको लागि चाहिँ कस्तो राम्रो, एकदमै पच्ने अनि मिठो हुने दानाहरू चाहिँ यसरी तयारी छ। अब यता म देखाउँदैछु। अब यहाँ बदाम भुट्ने काम पनि भइरहेछ। यहाँ यो यसरी रक्सी चाहिँ अब यहाँ आइतबार, मङ्गलबार र शुक्रबार चाहिँ यहाँ जाँड बनाउने, तुम्बा बनाउने, रक्सी बनाउने त्यो नै काम हुन्छ। यहाँ हेर्नु ड्रम पो छ त हौ साथी हो। अब यहाँ हेर्नुहोस्, अब यहाँ अर्को, अब यहाँ चाहिँ अब यिनीहरू अलिक ठुलो भएपछि चाहिँ अर्को उसमा सिफ्ट गर्ने, अर्को खोरमा सिफ्ट गर्ने हो।
अब आज मैले चाहिँ यहाँ खोर चाहिँ बन्द गरेको छ। ल हेर्नु, यहाँ बाँसहरू यो यसरी पहिला यहाँ धेरै पटक मैले तपाईँहरूलाई देखाइसकेको छु। अनि यहाँको ठुलो चारवटा कालो बङ्गुरहरू चाहिँ यहाँबाट बिक्री वितरण भइसकेको छ। अब त्यहाँबाट बाँसहरू यसरी निकाल्ने, बाँसहरू यो पुरानो भएको भाँचिने खालको बाँसलाई चाहिँ चेकआउट गर्ने, अनि त्यसपछि 2 वर्ष 3 वर्षसम्म थाम्न सक्ने खालको बाँसहरू चाहिँ राखेर अब अर्को खोर बनाउने यहाँ तयारी भइरहेछ। अब यहाँ चाहिँ यहाँको मल सबै हटाउने काम भइसकेको छ। अनि यहाँ यी सुरुवात भइसकेको छ। यो अब एकछिनमा सकिन्छ। अब खानपिन गर्ने त्यस्तो काम भइरहेको छ। एउटा चाहिँ तपाईँहरूले के हेर्नुहोस् भने कि यो सबै प्रायः छोरी मान्छेहरूले गर्छ है यो काम। यो ठाउँमा छोरी मान्छेहरू यो चाहिँ काम गर्ने सवाल भयो अनि निर्णय गर्ने सवाल भयो, यो सबै छोरी मान्छेहरूले लिड गरेको, छोरी मान्छेले नेतृत्व गरेको यी कामहरू हो। तपाईँले अब हेर्न सक्नुहुन्छ छोरी मान्छेले गरे के हुँदैन भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ बाँस थुप्रिएको छ। थप कुरा अब यो बनिसकेपछि पनि म तपाईँहरूसँग आउनेछु। अब यो सानो सानो छन्। अब यिनीहरूलाई चाहिँ अब यहाँबाट अलिक ठुलो भएपछि चाहिँ यता सिफ्ट हुन्छ। यो सिफ्ट गर्नको लागि चाहिँ बन्दै गरेको खोर हो होइन। अनि यिनीहरू सिफ्ट भएपछि चाहिँ यहाँ फेरि अर्को यस्तै सानो पाठापाठीहरू चाहिँ आउँछन्, पाठाहरू आउँछन् भनौँ न। यहाँ पाठी भुनी पाल्ने चलन छैन, सबै बुचै बुचा मात्रै पाल्ने चलन छ होइन कान्छी? सबै बुचा बुचा मात्रै पाल्ने चलन छ नि, सबै बुचै बुचा। ल हेर्नुहोस्, ल बङ्गुरको साउनी एउटा यता छोरी मान्छे प्रधान ठाउँ हो यो।
प्रधानमन्त्री देश चलाउने होइन।
छोरी मान्छेले जे भन्यो त्यो हुन्छ है यहाँ छोरो मान्छे। ल अब हुँदैछ है। ए छोरी मान्छेले कसरी बनाउन सक्छ यो खोर बनाउने एकदमै सिम्पल आइडिया। ल ए यता गऱ्यो उता पल्टिने, उता गऱ्यो यता पल्टिने।
पल्टिने के हो के हो एकछिन अब मा कोक्चा सिकायो।
एकछिन ए कोक्चामा
ए कोक्चा होला अब बनाउनु पर्ने सानो सानै बनाउनु
तल्लो चाहिँ भयो। ए तलको ऊ भइसक्यो तल। हेर्नुहोस्, यसरी दुईवटा बाँस चाहिँ यसरी ठड्याउनु पर्छ, त्यो बिचमा अर्को यस्तो सानो किला, यस्तो यस्तो किला राख्नुपर्छ। यो हेर्नु है, यो चाहिँ टेको हाल्नलाई हो, यस्तो टेको हाल्नुपर्छ होइन।
चिचिको बानी।
अनि अब यसलाई
खोज्ने पछिमा किन मान्दो
खिमा कामै छैन नि।
अब ना मान्टोङ खोज्ने यो गरेर भयो नि।
मान्टौँ निसान लुखाना मुनि पछि मलाई मुमा डरा। ल यसरी आइडिया लगाएर टक्क अब पुर्नुपर्छ। ल हेर्नुहोस् है, गाह्रो कुरै छैन। बाँस पहिला बाँस ओसार्नुपर्छ, त्यसपछि खाल्डो बनाउने। अब
बनाउने मान्छे अरूको हेरे
के अब तिमीहरू यहाँ ट्रान्सफर हुने ऊ बन्दैछ यता।
ओदी
सिसाहरू चाहिँ छैन यसमा, सिसा छ भने त फेरि
होला बिस्तारै।
बेबिरा मात्रै चाहलियाली कुमा तर अब कोही छैन संसारमा।
स्वतन्त्र, सबै स्वतन्त्र नेपाल होइन।
एकजनाको ड्युटी अर्कै भएको छ।
यहाँको लागि दुईवटा चाहियो।
अब के म अब लाङ लाङ रङका बान्ने आम्बा मात्रै लेखेको पनि हुन्थ्यो हाम्रो छोराले।
अब यहाँको बाँस दुईवटा आयो, आयो, अर्को आयो यसरी। त्यहाँ यसो
अब चाहिँ यो त्यस्तो होला यस्तो
अब चाहिँ आएको। ल कसरी लाउने रहेछ आइडिया। ल यो भिडियोमा सबै आइडिया छ है कसरी लाउने भनेर।
भिटिएमा
भान्जा खाने खाना ए
अर्पण यसमा अब फाले चाहियो।
ढप्टम दिन्छौँ। बहिनी खोर बनाउने, दाजु भिडियो बनाउने।
कति दाजुले बनाउनु पर्नेमा मा उल्टो लियो है कान्छा फोन वालु छ तारा धान मान्यो
क्रस हुनुपर्छ, क्रस यताबाट छिराउने, अर्को त्यहाँ तलबाट पनि क्रस छिर्यो होइन।
तर
त्यसलाई अब ठाउँ ठाउँमा
बाँध्नु पर्ने यसमा।
तारले बाँध्नुपर्छ अनि आफै चाहिँ नि बलियो हुँदै जान्छ। अर्कोमा पनि हेर्नुहोस्, यसरी एउटा बाँस भित्र छिराउनुपर्छ। ल भयो, अब यसरी यसरी अब यो छिराउँदै छिराउँदै जानुपर्छ। अब यही स्टाइलले बाँध्नुपर्छ, यही स्टाइलले बाँध्नुपर्ने हुन्छ।
अब चाहिँ सकेको मोटामोटी भन्दा हुन्छ।
अब त सुई सुई जान्छ। अब एकैछिन भन्छ यो बिचमा बाँस तेर्साउने, यसरी बाँधेपछि अलिक त्यो बलियो हुन्छ। सिङ्गल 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 यसरी बाँध्नुपर्छ।
ल, खोर चाहिँ टक्कै बनिसकेको अवस्था छ है। यसरी फिनिसिङ टक्कै फिनिसिङ भएर यताको पाठोहरू यता चाहिँ ट्रान्सफर गरेको छ। यिनीहरू चाहिँ यता ट्रान्सफर छ। मलको बोराहरू चाहिँ यता राखिएको छ। यिनीहरू अब खानेकुरा ल्याइदियो भनेर आएको छन्, तर मैले ल यसरी टक्क फिनिसिङ भयो है, फिनिसिङ भयो। अब यतापट्टि अर्को पाठापट्टि लिएर चाहिँ अब केही समयपछि चाहिँ हाल्ने यहाँनिर। अनि मल यसरी उठाएर राख्ने, अनि यो सुक्छ। यो चाहिँ जेमा पनि प्रयोग गर्न मिल्छ, एकदमै मल यसको राम्रो हुन्छ।